Energy drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। संख्याको दम्भमा विधि मिच्ने काम नगर्न सरकारलाई विपक्षी दलहरूको चेतावनी। नीति तथा कार्यक्रम कर्मकाण्डी र यथास्थितिवादी भएको दावी।
संख्याको दम्बमा विधि मिच्ने काम न।
नीति तथा कार्यक्रम प्रस्तुत हुँदा प्रधानमन्त्री हिँडेकोमा कंग्रेसले माग्यो जवाब। प्रधानमन्त्री जनताको प्रश्नबाट डराएको साम्पाङको टिप्पणी।
कस्तो सुशासन हो? तत्कालीन गृह
भन्ने बुझिन्छ। जनताका।
एसईई का नन ग्रेडेड विद्यार्थीका लागि तयारी कक्षा सुरु गर्ने शिक्षा मन्त्रीको भनाई। विद्यालयहरूमा पठन पाठनको वातावरण बनाउने प्रतिबद्धता।
संवेदनशील हुनुपर्छ। कुनै पूरक परीक्षा।
अर्घाखाँचीको पाणिनीमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 23 जना घाइते। सिराहामा जनप्रतिनिधिले नै अमानवीय हरकत गरेको घटना सार्वजनिक। औरही 3 का वडाध्यक्षद्वारा नागरिकलाई रूपमा दुर्व्यवहार।
आ नहि देली तोरा वार्ड होस के जमा कुल खानदान।
सुनकोशी मरिन डाइभर्जन आयोजनाको बाँकी काम अन्यलमा, पुनः ठेक्का आह्वान गर्न ढिलाइ हुँदा निर्माण अलपत्र। र आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाल पराजित। स्कटल्यान्डले डीएसएल मेथडका आधारमा 2 रनले हरायो। आरम्भ गरौं नेकपा संयोजक दाहालको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले संख्याको दम्भमा विधि मिच्ने काम नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै संयोजक दाहालले संसदलाई छलेर अध्यादेश ल्याउने, प्रतिशोधको गन्ध आउने गरी धरपकड गर्ने, सरकारको आलोचना गर्नेहरूलाई थुन्ने जस्ता काम भएको भन्दै संख्याको दम्भमा विधि मिच्ने काम नगर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले संख्या कहिले पनि स्थायी नहुने भन्दै जनताको समर्थन पनि सशर्त हुने उल्लेख गरे। संयोजक दाहालले निषेध, अपमान र प्रतिशोध नभई विश्वास र सहकार्यलाई प्राथमिकता दिन सरकारलाई सुझाव समेत दिए। उनले सरकारको वार्षिक नीति तथा कार्यक्रम कर्मकाण्डी र यथास्थितिवादी भएको दावी समेत गरे।
मेरो आग्रह छ, संख्याको दम्बमा विधि मिच्ने काम नहोस्। तपाईहरूलाई जनताले यति बेला विश्वास गरेका छन्, त्यो विश्वास विधि बलियो बनाउनेतर्फ लागोस्। आफैले बोलाएको संसद स्थगित गरेर जनप्रतिनिधिहरूलाई छलेर एकपछि अर्को अध्यादेश मार्फत शासन चलाउन खोज्नु लोकतन्त्रको भावना विपरीत छ भन्ने कुरा हामी सबैले महसुस गर्नै पर्दछ।
संयोजक दाहालले संविधान संशोधन एकदमै संवेदनशील विषय भएकाले हल्का रूपमा नलिन पनि आग्रह गरे। उनले संसदको मर्यादा, गरिमा र भूमिकालाई सुदृढ गरेर मात्रै अघि जान सकिने भएकाले प्रधानमन्त्रीले केही निश्चित मर्यादा पालन नगरे संसदको गरिमा नरहने तर्क समेत गरे। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संसद छलेर अध्यादेश ल्याउने काम गरेर सरकारले संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको बताए। उनले अरूलाई भ्रष्टाचारको एकोहोरो आरोप लगाउने रासोपाले आफ्नै नेतृत्वको सरकारका तत्कालीन गृहमन्त्रीमाथि लागेको संगीन आरोपहरूको कुनै छानबिन नगरेकोमा प्रश्न समेत उठाए।
अरूलाई भ्रष्टाचारको एकोहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो? यो कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको सरकार, म सभामुखज्यू मार्फत सोध्न चाहन्छु।
आङदेम्बेले सुशासन र भ्रष्टाचार नियन्त्रणको एजेन्डामा बनेको नयाँ सरकारको नीति तथा कार्यक्रममा धेरै कुरा नयाँ जस्ता शब्दावली थपिए पनि सारमा पुरानै कुरा रहेको दावी गरे। उनले सरकारको सबैभन्दा प्राथमिकतामा परेको संविधान संशोधनको विषयमा समेत स्वयं सरकार संवेदनशील हुन नसकेको आरोप लगाए। आङदेम्बेले सर्वोच्च अदालतका बहालवाला न्यायाधीश वा पूर्व न्यायाधीशको संयोजकत्वमा अधिकार सम्पन्न विज्ञ सहित सर्वपक्षीय संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्ने उल्लेख गरे।
नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेज गर्दै पुनर्लेखन गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले सरकारको नीति तथा कार्यक्रम रासोपाको बाचापत्रको नवीन संस्करण र निरन्तरता भएको भन्दै पुनर्लेखन गर्न माग गरेका हुन्। उनले राष्ट्रिय झण्डा ओढेर देश जलाउनेहरू देशद्रोही भएको टिप्पणी गर्दै उनीहरूप्रति नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा मौन रहेको उल्लेख गरे। नेपाली सेनाप्रति पनि गम्भीर प्रश्न उठाउँदै थापाले लिपुलेखमा अतिक्रमण हुँदा सेनाले सुकुम्बासी बस्तीहरूमा परेड खेलेको आरोप लगाए। सुशासन, सुसंस्कार र संस्कृतिको नमुना बन्नुपर्ने प्रतिनिधिले बारम्बार असभ्य र अराजक आचरण प्रदर्शन गर्दा सभामुख लाचार र नतमस्तक भएको उनको आरोप छ।
सम्मान्य राष्ट्रपतिज्यू मार्फत प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रमले केही अत्यन्तै गम्भीर सवालहरूको जवाफ दिन सकेको छैन। राष्ट्रिय झण्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? 100 बुँदे नीति तथा कार्यक्रम त्यही कथित 100 बुँदे बाचा पत्रको नवीन संस्करण र निरन्तरता हो। लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
थापाले रासोपा कुनै सुसंगत वैज्ञानिक विचाराधारमा आधारित दल नभई आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड भएको टिप्पणी समेत गरे। उनले निर्वाचनमा रासोपाले पाएको सफलता योगदान बलिदानका कारण नभई दशकौंदेखि तत्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र अदृश्य प्रभावहरूको कुल परिणाम भएको तर्क समेत गरे। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेकै समयमा बैठक छाडेर हिँडेको विषयमा प्रधानमन्त्रीको जवाफ माग गरेको छ। आज प्रतिनिधि सभा बैठकमा कंग्रेसले राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बाहिरिनु सामान्य दृश्य मात्र नभएको भन्दै प्रधानमन्त्रीको जवाफ माग गरेको हो। मंगलबार संसद बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले कंग्रेस प्रमुख सचेतक वासना थापालाई बोल्न समय दिए। सो क्रममा पदभन्दा ठूलो मर्यादा र मर्यादा भन्दा ठूलो जनविश्वास भएको भन्दै सचेतक थापाले यस विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताए।
लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्, संसदीय परम्परालाई कमजोर नबनाइयोस् र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नहोस्। प्रतिपक्ष दलको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको जवाफको माग गर्दछु।
कंग्रेस प्रमुख सचेतक थापाले लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य सोमबारको बैठकमा देखिएको उल्लेख गरिन्। राष्ट्रपतिबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री सदनबाट बाहिरिनु केवल एउटा सामान्य दृश्य नभई संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व विपरीत भएको उनको भनाइ छ। प्रमुख सचेतक थापा संवैधानिक पदको सम्मान गर्न र संसदीय परम्परालाई कमजोर नबनाउन ध्यान आकर्षण समेत गराइन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह जनताको प्रश्नबाट भाग्न खोजेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा साम्पाङले जनताले सरकारमाथि धेरै प्रश्न गरिरहेको भन्दै प्रधानमन्त्री भने जनताको प्रश्नबाट भाग्न खोजेको आरोप लगाएका हुन्। उनले संसदमा उभिएर प्रश्नको उत्तर नदिनु भनेको जनताको उत्तर नदिनु भएको बताए। साम्पाङले जनताका प्रश्नहरूको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना भएको टिप्पणी समेत गरे। उनले सदनमा नभए पनि पत्रकार सम्मेलन गरेर जनताको उत्तर दिन प्रधानमन्त्रीलाई सुझाव दिए।
सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त?
अध्यक्ष साम्पाङले जनताको सुरक्षा गर्न नसक्ने र सीमा रक्षा गर्न नसक्ने सरकारलाई सफल सरकार भन्न नसकिने पनि बताए। त्यस्तै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अव्यवस्थित बस्तीमा जथाभावी डोजर चलाइएको भन्दै सत्ताको आडमा जे पनि गर्न सकिन्छ भन्ने नसोच्न सरकारलाई सुझाव दिए। अव्यवस्थित बस्ती जोगाउनु पर्छ भन्ने मान्यता आफ्नो नभए पनि सरकार आतंकवादी जस्तो भएर प्रस्तुत हुन नहुने उनको भनाइ छ।
आज सत्ता छ, यसको मतलब यो होइन कि मैले जे पनि गर्न सक्छु भन्ने कुरा होइन। यो सत्ता भनेको स्थायी हुँदैन, यो अस्थायी हो। त्यो भए हुनाले म स्पष्ट भन्न चाहन्छु, म अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्नेमा पटक्कै छैन। त्यो बस्ती बागमती किनारका बस्तीहरू जुन नदीजन्य नदीको ठाउँमा छन्, जुन सरकारी सम्पत्तिहरू हडपेका छन्, त्यो हटाउनुपर्छ भन्ने मान्यता राख्छु। तर सरकार हो कि आतङ्कवादी हो? कति दिनको समय? म अहिले सरकारका मन्त्रीलाई भन्न चाहन्छु यहाँ अगाडि राखेर, तपाईँहरू बस्दै गरेको घर 24 घन्टामा खाली गर्नुहोस् ल, सक्नुहुन्छ? सक्नुहुन्छ डेरा सार्न?
नेता शाहीले मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएको प्रत्यक्ष प्रमाणहरू बाहिरिएपछि त्यसमा भने सरकारले डोजर नचलाएको टिप्पणी समेत गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईईमा नन ग्रेडेड विद्यार्थीका लागि तयारी कक्षा सुरु गर्ने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री पोखरेलले एसईईमा उत्तीर्ण हुन नसकेका विद्यार्थीहरूका लागि तयारी कक्षा वा कुनै कार्यक्रम नै ल्याउने विषयमा मन्त्रालय प्रतिबद्ध रहेको बताएका हुन्। उनले शैक्षिक संस्थामा नितान्त पठन पाठनको वातावरण बनाउनका लागि राजनीति मुक्त क्षेत्र बनाउन खोजिएको पनि स्पष्ट पारे। मन्त्री पोखरेलले विद्यार्थी नभएका वा निकै कम भएका विद्यालय मर्जर गर्नु अन्तिम विकल्प भएकाले विद्यार्थी संख्या बढाएर भइरहेका विद्यालयहरूलाई नै कायम राख्न जोड दिएको बताए।
उत्तीर्ण हुन नसकेका एसईको विद्यार्थीहरूलाई चाहिँ अलिकति कुनै कार्यक्रम ल्याउनुपर्छ भन्ने विषयमा पनि त्यो गर्नुपर्ने विषय हो, त्यसमा हामी संवेदनशील हुनुपर्छ। कुनै पूरक परीक्षा पनि हुन्छ, त्यो पूरक परीक्षालाई थप कसरी तयार गर्न सकिन्छ त्यसमा हामी कोअर्डिनेट गरेर डेफिनेटली अरू क्लासेसहरू केही विद्यार्थीहरूलाई दिन सकिन्छ भने त्यसको लागि पनि मन्त्रालयले हामीले अगाडि काम गर्छौँ।
बैठकमा समिति सदस्यहरूले सुकुम्बासी बस्तीबाट विस्थापित बालबालिकाको पठन पाठनका लागि तत्काल विशेष व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी देशकै सबैभन्दा ठूलो दल बनेर झण्डै 2/3 हाराहारीको सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाह सरकारको आयुको चर्चा हुन थालेको छ। रासोपाभित्रै सन्तुष्टि, शक्ति संघर्ष र अनुभवहीनताको बहस चुलिँदै जाँदा सरकार 5 वर्ष नटिक्ने बहस हुन थालेको हो।
फागुन 21 को आम निर्वाचनमा पुराना दलप्रति जनतामा रहेको वितृष्णालाई भोटमा बदल्दै राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 बहुमत ल्याउन सफल भयो। 2/3 बहुमत सहितको शक्तिशाली सरकार गठन भएपछि आम नेपालीमा विकास, समृद्धि र सुशासनप्रति छुट्टै आशा जगाएको छ। तर नयाँ राजनीति, असल शासन र सुशासनको नारा लगाउँदै आएको रासोपा सरकार गठन भएको केही समयमै असन्तुष्टि, निर्णय प्रक्रियामाथिको प्रश्न र नेतृत्व शैलीको आलोचनाबाट घेरिन थालेको छ। पछिल्लो समय मन्त्री छनौटदेखि सरकारको निर्णय शैलीलाई लिएर पार्टीकै केही नेताले सार्वजनिक रूपमै असन्तुष्टि पोख्न थाल्दा सरकारको भविष्यप्रति नै प्रश्न उठ्न थालेको छ। राजनीतिक विश्लेषकहरूले त 2 वर्षभन्दा बढी लामो समय बालेन शाह नेतृत्वको सरकार नटिक्ने दावी नै गर्न थालेका छन्।
एक वर्ष त टिक्ला, एउटा सरकारलाई एक वर्ष टिक्नु भनेको ठुलो होइन, तर अब एक वर्ष त टिक्ला, एउटा सरकारलाई एक वर्ष टिक्नु भनेको ठुलो कुरो त होइन, तर पनि त यो कसरी टिक्छ र कसरी टिक्यो भन्ने कुरामा चाहिँ प्रश्न उठ्छ।
भनेको 5 वर्ष चाहिँ जाँदैन।
जाँदैन, 5 वर्ष त लेखेर राख्न जाँदैन।
यता सरकारको आयु छोटो हुने आकलन गरिरहँदा पार्टी सभापति रवि लामिछाने भने पार्टी नफुट्ने र यही सरकारले बलियो रूपमा निरन्तरता पाउने दावी गरिरहेका छन्। कसैको रहरले र हल्लाको भरमा पार्टी नफुट्ने उनको तर्क छ।
यो देशमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेका कारणले हामी 70 वर्ष पछाडि परेका छौँ।
सम्भव छैन। यसलाई फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर मिडियाको साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो नि यिनीहरू फुट्छन् कि क्या हो भन्ने बडो बडो मुख मिठ्याउनुहुन्छ। I'm sorry, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough.
जनताले देशमा आमूल परिवर्तनको अपेक्षासहित रासोपालाई शक्तिशाली बनाए, तर रासोपाकै सांसदका गतिविधिले निराशा बनाउन थालेको गुनासो आम सर्वसाधारणले गर्न थालेका छन्। त्यस्तै पार्टीभित्रै देखिएको असन्तुष्टि र सरकारका निर्णयमाथि उठिरहेका प्रश्नले बालेन्द्र नेतृत्वको सरकारमाथि दबाब बढाएको छ। जनताले परिवर्तनको आशा दिएको शक्तिलाई सरकार टिकाउने आधार बनाउने कि आन्तरिक विवादकै कारण सत्ता सङ्कटमा पार्ने भन्ने परीक्षा सुरु भएको विश्लेषकहरूको भनाइ छ। सरकारको कार्यशैली र आन्तरिक विवादकै कारण रासोपा विभाजनको यात्रा जान्छ या जाँदैन त्यो भने हेर्न बाँकी छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
अर्घाखाँचीको पाणिनी गाउँपालिकाको दुर्गाफाट कुरुलेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। 27 जना घाइते भएका छन्। सन्धिखर्क पाल्पा सडक खण्ड अन्तर्गत पाणिनी 8 को कुरुले फाट नजिक ग 1 ध 504 नम्बरको बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै, एकजनाको उपचारका क्रममा अर्घाखाँची अस्पताल र चालकको लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी दिवस बहादुर जीसीले जानकारी दिएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पा र भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। अर्घाखाँची अस्पतालका घाइतेलाई पनि थप उपचारका लागि भैरवा मेडिकल कलेज पठाइएको छ। दुर्घटनामा अधिकांश पर्वतको मोदी गाउँपालिकाका मानिसहरू परेको प्रहरीले जनाएको छ। उनीहरू सुपा देउराली दर्शन गरी पर्वत फर्किँदै गर्दा दुर्घटनामा परेका हुन्। बसको ब्रेक फेल भएर दुर्घटनामा परेको प्रारम्भिक अनुमान गरिएको छ। बस सडकबाट जंगलमा लगभग 100 मिटर तल खसेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहाको औरही नगरपालिका 3 मा सडक अतिक्रमण हटाउने नाममा वडाध्यक्षले एक स्थानीय नागरिकलाई रूखमा बाँधेको घटना सार्वजनिक भएपछि विवाद चर्किएको छ। वडाध्यक्ष जीवछ यादवमाथि स्थानीय वीरेन्द्र शाहले रूखमा बाँधेर अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। सोमबारको उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि स्थानीय तहको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ।
देखियो सर, सबसे पहले हमारा दो आदमी के पहल रात में समझौता के लागि बोलके भगवान दत्त के और पंचन यादव के। हम कहलिए हो तो दक्षिण से ला कि बीचे से ला, कोई मुश्किल नहीं, तर हमरा जमीन में एक पर एल साइड में ल के आ नहीं देले तेला वार होस के जमा कुल खानदान आ जे भक्ता समिति के लठे के ने से जमा हमरा बाइन के गाछ में सासरी देखियो सासरी बाइन के।
हम बाबू सब कोई बान्हि कऽ गाछ नाना के फांसी लटकौने है बान्हि के। हम कहै छी बाबा से चाची दुनू दियादनी तऽ तोरे ने छोड़े के छै बेटी के जना छोड़ि दे ने ओकर।
हमसब जे एलियै समझौतामे नहि, हम आ भगवान दत्त तऽ वीरेन्द्रके बजौली, एकरा माइयोके बजौली। तऽ वीरेन्द्रके कथन भेलै कि दक्षिण बाटे रोड बनतै तऽ कोनो आपत्ति नहि है।
यता वडाध्यक्ष यादवले भने आफूहरूले कुनै अमानवीय व्यवहार नगरेको दावी गरेका छन्। उनका अनुसार सडक अतिक्रमण हटाउने क्रममा वीरेन्द्र शाहले लाठी लिएर आक्रमण गर्न खोजेपछि स्थानीय युवाले नियन्त्रणका लागि हात बाँधेको दावी गरेका छन्। भिडियोमा वीरेन्द्र शाहको हात गम्छाले रूखमा बाँधिएको देखिन्छ भने वडाध्यक्ष यादवले उनलाई हप्काइरहेको दृश्य समेत देखिएको छ। स्थानीय पञ्चलाल यादवका अनुसार पिपरा टोलमा एक वर्षअघि कृषि सडक निर्माण गरिएको थियो, तर सडक निर्माणका क्रममा वीरेन्द्र शाहको जग्गा एकतर्फी रूपमा प्रयोग गरिएको भन्दै विवाद उत्पन्न भएको हो। सडक अतिक्रमण भएको भन्दै सोमबार वडाध्यक्ष सहितको टोली सडक खाली गराउन पुगेको थियो। आफ्नो मात्रै जग्गा प्रयोग गरेर सडक बनाइएको भन्दै वीरेन्द्र शाहले विरोध गरेपछि विवाद चर्किएको स्थानीयको भनाइ छ। यता प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले आफूले पनि घटनाबारे सामाजिक सञ्जाल मार्फत थाहा पाएको भन्दै सत्य तथ्य बुझेर कानूनी प्रक्रिया अगाडि बढाउन जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुखलाई निर्देशन दिएको बताएका छन्।
देखियो सर, सबसे पहले हमारा दो आदमी के पहल रात में।
काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा पूर्ण रूपमा मौसम खुल्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायु, स्थानीय वायु र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय प्रणालीको असर अधिकांश स्थानमा देखिएकाले पूर्ण रूपमा मौसम खुल्ने अवस्था नरहेको महाशाखाले जनाएको हो। बेला बेला घाम लागे पनि मौसम भने पूर्ण रूपमा खुल्न केही दिन लाग्ने मौसमविदको भनाइ छ।
नेपालमा पश्चिमी न्यून चापीय प्रणाली, स्थानीय वायु र यो पूर्वी भूभागमा चाहिँ यो इन्डिया साइडतिर चाहिँ एउटा न्यून चापीय प्रणाली रहेको छ, त्यसको असर पनि देखिरहेको छ। उक्त प्रणालीका कारण चाहिँ यो जलबाष्पयुक्त हावा चाहिँ नेपालतिर सर्ने क्रममा रहेको छ। आजको लागि चाहिँ विशेष गरी त्यस्तो मौसम चाहिँ खुल्ने अवस्था रहँदैन। देशका विभिन्न ठाउँमा चाहिँ यो मेघगर्जन चट्याङसहित वर्षा गराई यो अलिकति त्यो सिस्टम रहन्जेल चाहिँ अलिकति हावाहुरी चल्ने सम्भावना पनि रहन्छ।
कोशी प्रदेश तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा हल्का वर्षा र तराईका क्षेत्रमा भने केही स्थानमा मेघ गर्जन सहित वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। देशमा पश्चिम भूभागतर्फ वर्षाको क्रम क्रमशः कम हुँदै जाने मौसमविदको भनाइ छ। महाशाखाका अनुसार मंगलबार र बुधबार कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। पश्चिमी वायुका कारण देशका केही स्थानमा हावाहुरीको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले पार्टीको केन्द्रीय कार्यसमिति सदस्य मनोनयनप्रति आफूहरूको असहमति रहेको बताएका छन्। मंगलबार जनकपुर धाममा संचारकर्मीसँग कुरा गर्दै निधिले आफूहरूसँग कुनै छलफल नगरी सभापति गगन थापाले 19 जना केन्द्रीय सदस्य मनोनित गरेको भन्दै त्यसमा असहमति रहेको बताएका हुन्। उनले अझै पनि कंग्रेसमा 14औं महाधिवेशनको पक्षधर र विशेष महाधिवेशन पक्षधर फरक फरक ठाउँमा रहेको बताए। आफूहरू र विशेष महाधिवेशन पक्षधर बीच मेलमिलाप हुँदैछ भन्ने कुरा भ्रम मात्रै रहेको उनको भनाइ छ।
विशेष महाधिवेशनबाट बन्नुभएका सभापतिले 19 जना केन्द्रीय सदस्य मनोनयन गर्नुभएको छ। त्यो हामीहरूसँग कुनै सरसल्लाहबाट त्यो नियुक्ति भएको होइन, मनोनयन भएको होइन। 14औं महाधिवेशनको पक्षधर हामीहरू छौँ र विशेष महाधिवेशन पक्षधर जो गगनजीहरू हुनुहुन्छ, त्यो मूल रूपमा त्यसरी बुझिदिनुपर्छ र त्यसै रूपमा नै हाम्रो बुझाइलाई तपाईँहरूले सम्प्रेषण गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो। त्यो हामीहरू कोहीसँग 14औं महाधिवेशनको पक्षधर त्यो कोहीसँग सरसल्लाह गरेर सहमतिमा भएको होइन।
नेता निधिले केन्द्रीय कार्यसमिति सदस्य मनोनयन भएकाहरू आफ्नै व्यक्तिगत निर्णयबाट अर्को पक्षमा गएको हुन सक्ने पनि बताए। यसअघि सोमबार सभापति थापाले महेन्द्र यादव, सुजाता कोइराला, दिलेन्द्र प्रसाद बडु, चन्द्रकान्त भण्डारी, जीवन परियार लगायत 19 जनालाई कंग्रेस केन्द्रीय कार्यसमितिको सदस्य पदमा मनोनयन गरेका थिए। 31 मेगावाट विद्युत उत्पादन सहित तराईका जिल्लाहरूमा 12 महिना सिंचाई सुविधा पुर्याउने उद्देश्यले सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्जन आयोजनाको बाँकी काम अन्यलमा परेको छ। 13.3 किलोमिटरको सुरुङ निर्माण सम्पन्न भइसकेको र बाँध निर्माण हुन नसकी पुरानो ठेक्का सम्झौता खारेज गरिसक्दा समेत बाँकी कामका लागि पुनः ठेक्का आह्वान गर्न ढिलाइ गर्दा आयोजनाको काम अलपत्र परेको हो।
सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरण आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको काम अहिले अलपत्र परेको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको यो 13.3 किलोमिटरको सुरुङ निर्माण सम्पन्न भएको लामो समय भइसक्यो, तर सुनकोशी नदीमा बाँध निर्माण गर्ने काम अहिलेसम्म हुन नसक्दाखेरि अहिले सुनकोशी मरिन डाइभर्सन यो बहुउद्देश्य आयोजनाको यो सम्पूर्ण काम अहिले अस्तव्यस्त छ, अन्यल छ र अहिले सन्नाटा छाएको छ। भारतीय निर्माण कम्पनी पटेल र त्यसको नेपाली जेबी पार्टनर रमन कन्स्ट्रक्सन कम्पनीले सुनकोशी नदीमा बाँध निर्माण गर्नको निम्ति समयमै कामहरू पुरा गर्न नसकेको कारणले गर्दाखेरि आयोजनाले ठेक्का तोडेपछि अहिले पछिल्लो ठेक्का पनि नेपाल सरकारले आह्वान गर्न सकेको छैन। यो 13.3 किलोमिटरको सुरुङ निर्माण गर्ने ठेक्का लिएको चिनिया निर्माण कम्पनी कोबेकले तोकिएको समयभन्दा अगावै आफ्नो काम पुरा गरेको छ। सुरुङ दिनदिनै पुरानो हुँदै जान थालेको छ र उपभोक्ताहरूले यो आयोजनाबाट प्रत्यक्ष रूपमा लाभ लिन सकेका छैनन्।
सरकारको तर्फबाट नि यो कुरो केही पनि गरेको जस्तो हामी सर्वसाधारण मान्छेलाई पनि लागेको छैन। त्यो चाइनिज कम्पनीले जति खनिदियो त्यति नै हो। त्यस पछाडि एउटा कन्स्ट्रक्सनले गरेको गर्छ रे भनेर चाहिँ सुनेको थियौँ हामीले, त्यो पनि अब निस्केर गयो। त्यो अहिले चाहिँ सुनसान छ, यहाँ केही काम भएको छैन सुनकोसीको।
पहिलाको ठेक्कामा चाहिँ त्यसमा चाहिँ विशेष गरी बाँध निर्माण र त्यसै विद्युत गृह त्यो सँगै भएकोले अहिलेको ठेक्कामा पनि त्यही बाँध निर्माण र विद्युत गृहको चाहिँ सँगै नै पहिला जस्तो किसिमको स्कोप छ त्यही स्कोपमा चाहिँ नयाँ ठेक्का पनि लाग्नुहुन्छ र बचेको क्वान्टिटी पहिलाको कन्ट्र्याक्टरले जुन काम गरेको छ त्यसबाट बचेको क्वान्टिटीको काममा अहिलेको नयाँ नर्म्स अनुसारको रेटलाई राखेर हामीले चाहिँ यो नयाँ ठेक्का पत्र चाहिँ निकाल्छौँ।
यो 13.3 किलोमिटरको सुरुङबाट ल्याइएको पानीलाई यहाँ खसालिनेछ र यहाँ 31 मेगावाट विद्युत उत्पादन गरिनेछ। सबैको चासो र चिन्ता छ सरकारले छिटोभन्दा छिटो यो आयोजनाको बाँकी कामको ठेक्का आह्वान गरेर यसलाई सम्पन्न गर्नको निम्ति सबैको पहल प्रयास आवश्यक छ भन्ने आवाज उठेको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, कुसुमटार, सिन्धुली।
कञ्चनपुरको लालझाडी गाउँपालिकाको चान्देव गाउँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्दछ। यो हात्ती प्रभावित क्षेत्र हो। अहिले पछिल्लो समय सौर्य बत्ती जडान भएसँगै हात्तीबाट हुने जोखिम न्यूनीकरण हुन थालेको छ। हात्ती र मानव बीचको द्वन्द्व न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट लालझाडी गाउँपालिकाको वडा नम्बर 6 चान्देव गाउँ हुँदै हात्ती शुक्लाफाटा राष्ट्रिय निकुञ्जसम्म ओहोरदोहोर गर्ने गर्छन्। यहाँका स्थानीयहरू हात्तीबाट प्रभावित हुँदै आएका थिए। लालझाडी गाउँपालिका र तराई भूपरिधि तथा संरक्षण कार्यक्रमको सहयोगमा हात्ती ओहोरदोहोर गर्ने मुख्य मार्गको 6 किलोमिटर दूरीसम्म सौर्य बत्ती जडान भएसँगै स्थानीयहरू सुरक्षित भएका छन्।
हाम्रो पालिकाले 50 लाख र तराई भूप्रति तथा संरक्षण कार्यक्रमले 20 लाख र सामुदायिक वनले 2 लाख सबै जोडेर हामी टेन्डर गरेका छौँ र त्यो टेन्डर प्रक्रिया अगाडि बढाइसकेपछि हामी त्यहाँ सोलार बत्ती जडान गरेका छौँ। त्यो सोलार बत्तीले गर्दाखेरि त्यहाँका जनताहरूले राहत महसुस गरेका छन् र त्यसले गर्दाखेरि त्यहाँका जनताहरूलाई कुनै किसिमको हात्तीबाट धनजनको क्षति भएको छैन र यसले ठुलो टेवा पुर्याएको छ। जनताले राहत महसुस गरेका छन् र यसले गर्दाखेरि संरक्षणमा ठुलो टेवा पनि पुगेको छ र त्यहाँका जनता पनि धेरै धेरै खुसी भएका छन्।
हात्ती मानव द्वन्द्व न्यूनीकरण गर्न गाउँपालिकासँगको समन्वयमा सौर्य बत्ती जडान भएसँगै यस ओडामा रहेका 455 घरधुरीका नागरिकहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। 200 मिटरको दूरीमा 30 वटा स्थानमा सौर्य बत्ती जडान गरिएको छ। मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि यो प्रभावकारी भएको पाइएको छ।
लालझाडी गाउँपालिका र तराई भूपरिधि संरक्षण कार्यक्रमको समन्वयमा यो लालझाडी गाउँपालिका वडा नम्बर 6 स्थित चान्देव गाउँमा सौर्य बत्ती जडान कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी हामीले 200 मिटरमा 30वटा सोलर बत्ती जडान गरेका छौँ, जसले यो हात्तीको प्रभावित क्षेत्र पनि हो यो र 6 किलोमिटरको दूरी यसले ओगट्छ र यो सोलर बत्ती जडान गरिसके पछाडि यो चान्देव गाउँका वडा नम्बर 6 का चान्देव गाउँका लगभग 455 घरधुरीहरू लाभान्वित भएका छन् र यो सोलर बत्ती जडान कार्यक्रम सम्पन्न भइसके पछाडि यहाँको जनताले विशेष गरी मानव द्वन्द्वसँग सम्बन्धित विषयवस्तुका घटनाहरू चाहिँ न्यूनीकरण भएको उहाँहरूले महसुस गर्नुभएको छ।
भारतसँग सीमा जोडिएको चान्देव गाउँ विगत लामो समयदेखि जंगली हात्तीको त्रासमा थियो। साँझ परेपछि गाउँलेहरू घर बाहिर निस्कन समेत डराउँथे। गाउँका मुख्य सडक र संवेदनशील क्षेत्रमा सौर्य बत्ती जडानले स्थानीय अहिले सुरक्षित महसुस गरिरहेका छन्।
ताल संरक्षण कार्यक्रम मार्फत सोलर बत्ती जडान गरेका छौँ। यो सोलर बत्ती जडान गरिसकेपछि यहाँ हात्तीको एकदमै द्वन्द्व थियो मानव र हात्ती बीचको। यो सोलर बत्ती जडान भइसकेपछि यहाँको उपभोक्ताहरू एकदमै सुरक्षित महसुस गरिराख्नु भएको छ। त्यो उज्यालोले गर्दा टाढैबाट हात्ती देखिने, त्यसपछि मान्छे आफ्नो घरमा सुरक्षित हुन, सुरक्षित ठाउँमा सुरक्षित हुन, सचेत हुन एकदम मानव र हात्ती बीचको द्वन्द्वलाई एकदमै न्यून गराएको छ। यो सोलर बत्ती जडान भइसकेपछि हामी पनि एकदमै सुरक्षित महसुस गरिरहेका छौँ।
गाउँका मुख्य सडक र संवेदनशील क्षेत्रमा सौर्यबत्ती जडान भएसँगै स्थानीयले अहिले सुरक्षित महसुस गरिरहेका छन्। सामान्य देखिने सौर्यबत्ती अहिले चान्देव गाउँका बासिन्दाका लागि सुरक्षाको आधार बनेको छ। अँध्यारोको कारण बढ्दै गएको हात्तीको जोखिम उज्यालोसँगै कम हुन थालेपछि स्थानीयहरू उत्साहित छन्। सौर्यबत्तीले वन्यजन्तु व्यवस्थापनमा सकारात्मक सन्देश दिएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, लालझाडी गाउँपालिका वडा नम्बर 6, चान्देव गाउँ, कञ्चनपुर।
मोरङको सीमावर्ती क्षेत्रमा पछिल्लो समयमा लागू औषध ओसार पसार तथा बिक्री वितरण बढेको देखिएको छ। जोगबनी नाकामा प्रहरीहरूले कडा सुरक्षा गर्न थालेपछि खुला सीमा रहेको रंगेली स्थित चोप्राहा, धनापट्टी, मायागञ्ज, सिकटी लगायत क्षेत्रबाट अवैध लागू औषधको कारोबार बढेको देखिएको प्रहरीले जनाएको छ। सोही क्रममा इलाका प्रहरी कार्यालय रंगेली र लागू औषध ब्युरो संयुक्त टोलीले 4 जना लागू औषध ओसार पसार गर्ने व्यक्ति पक्राउ गर्न सफल भएको छ। रंगेली 4 चोप्राहामा भारतबाट नेपालतर्फ आउँदै गरेको को 28 प 9093 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा बेलबारीका समीर र शक्ति राईलाई नियन्त्रणमा लिएका हुन्। उनीहरूको साथबाट 27.59 ग्राम लागू औषध सहित प्लास्टिक बाहेक 20.90 ग्राम खैरो हिरोइन बरामद गरेको छ। त्यस्तै प्रहरीले पथरी शनिश्चरीका मुकेश महतो र रंगेलीका कार्तिक कुमार मण्डल पनि 4.46 ग्राम खैरो हिरोइन सहित पक्राउ परेका छन्। उनीहरूलाई लघु औषध ओसार पसार तथा बेचबिखन विरुद्ध मुद्दा दर्ता गरी आवश्यक कारवाही गरिने इलाका प्रहरी कार्यालयले जनाएको छ। हुम्लाको सिमकोट गाउँपालिका 7 को कर्णाली माध्यमिक विद्यालयको शिक्षक दरबन्दी र +2 कटौती गरेको विरोधमा विद्यार्थी र अभिभावक आन्दोलित भएका छन्। गाउँपालिकाले वैशाख 23 गते गरेको निर्णय अनुसार दरबन्दी र दुईवटा कक्षा कटौती गरेपछि विरोध सुरु भएको हो। गाउँपालिकाले गरेको निर्णय विभेदकारी भएको भन्दै विद्यार्थी र अभिभावक मिलेर विद्यालयमा तालाबन्दी गर्नुका साथै गाउँपालिकामा ज्ञापन पत्र समेत बुझाएका छन्।
शिक्षा क्षेत्रको मेरुदण्ड मानिने शिक्षक र शैक्षिक संस्थामाथि गाउँपालिकाबाट भएको मिति 2083 1/23 गतेको गाउँ शिक्षा समितिको निर्णयहरूले समग्र शैक्षिक वातावरणमा गम्भीर नकारात्मक असर पारेको हाम्रो ठहर छ। आधारभूत तहको नेपाली विषयको दरबन्दी कटाउनुको सट्टा विद्यार्थी सङ्ख्याको आधारमा एक सामाजिक विषय वा विज्ञान विषयको स्थायी स्वीकृति दरबन्दी थप तत्काल आवश्यक देखिएको छ। अहिलेको यो समयमा रफ्तारमा पढाइ भइरहेको बेला यसरी शिक्षक सरहरूलाई मनपरी तरिकाले सरुवा गरी निभावी दरबन्दी समेत कटाएको हुँदा उक्त निर्णयबाट बृहत र शैक्षिक संस्थामा नकारात्मक दीर्घकालीन असर पर्ने देखिन्छ।
सोमबार गाउँपालिकामा धरना गर्नुका साथै आफ्नो माग पूरा नहुँदासम्म विद्यालयको ताला नखोलिने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकराज शाहीले बताएका छन्। विद्यालयका प्रधानाध्यापक लोकराज शाहीले गाउँपालिकाको निर्णयले आफ्नो विद्यालयमा समस्या भएको र पठन पाठन समेत प्रभावित भएको बताए। करिब 3 घण्टा पैदल हिँडेर सदरमुकाम सिमकोटमा आएर 150 जना विद्यार्थीहरूले समेत निर्णयप्रति असन्तुष्टि जनाएका छन्। गाउँपालिकाले सो विद्यालयको नेपाली विषयको दरबन्दी कटौती गरी सोही कैलाश माध्यमिक विद्यालयमा पद स्थापना गरेको थियो। दरबन्दी कटौती गर्नु भनेको शैक्षिक संस्थालाई कमजोर बनाउने कार्य भएको अभिभावकको आरोप छ। दरबन्दी मिलान गर्ने क्रममा सो विद्यालयको दरबन्दी कटौती गर्नु परेको गाउँपालिका अध्यक्ष विजय भण्डारीले बताएका छन्। कार्यपालिकाको बैठक बसेर आवश्यक निर्णय लिने उनको भनाइ छ। लमजुङका एक युवा 16 वर्षदेखि सडक छेउमा पसल राखेर गुजारा चलाउँदै आएका छन्। बेसी सहर चामे सडक छेउमा खलराज गुरुङ 12 महिना सडक छेउको छाप्रोमा समय बिताउँदै आएका उनी अहिलेसम्म टहरा छाडेर बाहिर समेत गएका छैनन्।
मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 अर्खाले बेसीमा यो देखिरहेको पसल अचम्मित पसलको रूपमा बुझिएको छ।
2066 सालदेखि यो पसल सडक किनारमा राखिएको छ, जुन पसलमा सिजन बेसिजन कुनै लाग्दैन। यो पसल खोलिरहेका 3 दाजुभाइ र एक दिदीबहिनीका माइलाको रूपमा जन्मिएका खलराज गुरुङले सञ्चालन गर्दै आउनुभएको छ।
अनौपचारिक, औपचारिक। औपचारिक शिक्षा भनेको विद्यालयमा पढाउने शिक्षालाई औपचारिक भन्छ। अनौपचारिक शिक्षा भनेको प्रौढ शिक्षा सञ्चालन गर्ने शिक्षालाई अनौपचारिक भन्छ।
उहाँले लजको कुनै पनि व्यवस्था नभइकन एउटा खाजा पसलको रूपमा उहाँले समोसा, अन्डा, अन्डा फ्राई र केराको लागि नै उहाँले मुख्य रूपमा दिने गर्नुभएको छ। उहाँले यो पसल सञ्चालन गरेदेखि अहिलेसम्म कुनै न दिन पनि उहाँले यो पसल बन्द गर्नुभएको छैन। न उहाँको पसलमा ढोका छ न कुनै केही छ, तर उहाँले आफ्नो सामान बेलुका घरमा लैजाने र बिहान बोकेर ल्याएर यो खाजा पसल सञ्चालन गरिरहनु भएको छ। यस्तो उद्यमशील व्यक्तिहरूले एउटा कुनै ठाउँमा राम्रो र उचित ठाउँमा एउटा व्यवसाय गर्न सके केही हुन्थ्यो कि? एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, अर्खले, लप्चू।
किराँत समुदायको महान चाड साकेला उभौलीको अवसरमा पूर्वी पहाडमा विशेष रौनक देखिएको छ। समूहमा नाचिने साकेला सिली टोलीलाई टोल टोलमा किराँती मिष्टान्न परिकार सहित स्वागत तथा सत्कार गर्ने चलन समेत रहेको छ। साकेला उभौली र उधौली चाड किराँत राई, लिम्बू, याक्खा र सुनुवार समुदायले मुख्य चाडका रूपमा उभौली महिना दिन तथा उधौलीमा 15 दिनसम्म मान्ने गरेका छन्। किराँत समुदायको उद्गम स्थल मानिने हलेसी तुवाचुङ नगरपालिकाको तुवाचुङ जायाजुङका साथै मझुवागढी, रूपाकोटगढी, पञ्चदोबाटो र मेरुङ, जन्तेढुङ्गाको गाउँपालिकाको जन्तेढुङ्गा र छोङ्का, खोटेहाङ गाउँपालिकाको कपासे भन्ज्याङ, रोक्सिम भन्ज्याङ लगायत साकेला थानहरूमा पूजा आजासँगै वृहत साकेला सिली प्रदर्शन गरिएको छ। उभौली चाडको पहिलो दिन जिल्लाको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजार नजिकै रहेको किराँत ऐतिहासिक स्थल मजुवागढी तथा भुइपा स्थित यलम्बर पार्कमा वृहत साकेला सिली प्रदर्शन गरिएको छ। भुइपा स्थित पञ्चदो बाटोमा स्थापना गरिएको प्रथम किराँती राजा यलम्बरको 110 फिट अग्लो शालिग सहितको पार्कमा पहिलो पटक साकेला सिली प्रदर्शन गरिएको हो। किराँत ऐतिहासिक स्थल पञ्चदो बाटोमा निर्माण गरिएको यलम्बर पार्कमा आयोजना गरिएको साकेला सिली प्रदर्शनीमा गैर किराँत समुदायका युवा युवतीको समेत उल्लेख्य सहभागिता रहेको थियो। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई झर्क साम्पाङको उपस्थितिमा साकेला सिली प्रदर्शनीमा हजारौंको सहभागिता रहेको थियो। माझ किराँत भनेर चिनिने खोटाङका किराँत समुदायले वैशाखी पूर्णिमादेखि महिना दिनसम्म साकेला उभौली चाड हर्षोल्लासका साथ मनाउने गर्छन्। साकेला उभौली चाडको अवसर पारेर किराँत समुदायले आफ्नो समुदायको ऐतिहासिकतासँग जोडिएका ठाउँ तथा पर्यटकीय स्थलमा पूजा आजा सहित साकेला सिली प्रदर्शन गरिरहेका छन्। किराँत समुदायले वर्षको दुई पटक मनाउने साकेला चाड अन्तर्गत उभौलीमा अन्नबाली सप्रियोस्, रोग व्याधि नलागोस् र प्राकृतिक विपत्ति नआओस् भन्ने कामनाका साथ प्रकृतिको पूजा गर्ने चलन छ। म्याग्दीको बाबिया चौरमा रहेको मंगला माध्यमिक विद्यालयका विद्यार्थीहरूले हासिल गरेको प्राविधिक शिक्षालाई व्यावहारिक रूपमा प्रयोग गरेर व्यावसायिक रूपमा तरकारी खेती गरी आमदानी गर्न थालेका छन्। मंगला गाउँपालिका 2 स्थित उक्त विद्यालयको प्राविधिक धारतर्फ कक्षा 9 देखि 12 सम्म कृषि विषय अध्ययन गर्ने विद्यार्थीहरूले जग्गा भाडामा लिएर तरकारी खेती गरेका हुन्।
म चाहिँ यहाँ कृषि पढ्न आएकी विद्यार्थी हुँ बागलुङदेखि। मलाई चाहिँ यहाँ हामी चाहिँ फिल्डमा आएर सागहरू रोप्न सिक्यौँ, अनि झार रोप्न सिक्यौँ, अनि खुर्सानीहरू रोप्न सिक्यौँ। साग टिपेर चाहिँ हामीले ग्रुप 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 भएर ठाउँ ठाउँमा बेच्न गयौँ।
अहिले हामी चाहिँ हाम्रो फिल्डमा छौँ र अहिले खेती गर्दैछौँ। हामी चाहिँ यही स्कुलभित्र हामी आफ्नो दाइ दिदीहरू नभए हाम्रा साथीहरूले आफ्नो घरहरू पनि लैजानुहुन्छ र बचेकाहरू हामी आफ्नै यही बाबीचौर बजारभित्र बेच्न जान्छौँ।
कक्षा कोठामा विद्यार्थीले हासिल गर्ने सैद्धान्तिक ज्ञानलाई दिगो र व्यावहारिक बनाउन प्रयोगात्मक अभ्यासका लागि 2 रोपनी जग्गामा मौसम अनुसारका तरकारी खेती गरेका छन्। विद्यार्थीले उत्पादन गरेको तरकारी विद्यालयका चमेना गृह, छात्रावास, विद्यार्थीको घरायसी उपभोगका साथै बाबिया चौर बजारमा बिक्री गर्दै आएका छन्।
विद्यार्थी भाइ बहिनीहरूले यसरी आफैले यो फिल्डमा आएर प्रत्यक्ष आफैले चाहिँ आफ्नै हातबाट यसरी काम गर्दै गर्दाखेरि सिकाइ पनि दिगो हुने र भविष्यमा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो प्राविधिक ज्ञान भयो भने उनीहरूले जिन्दगीमा केही न केही भविष्यमा कि त स्वरोजगार होलान् हैन, नभए जागिरको सिलसिलामा होस् अथवा अन्य कुरामा पनि उनीहरूलाई यो प्रयोगात्मक अभ्यास भयो भने अझ धेरै सहज हुन्छ भनेर हामीले यो सिकाइलाई अथवा चाहिँ यो नलेजलाई चाहिँ यसरी सिपमा परिवर्तन गर्नको लागि हामीहरू लागि परेका छौँ।
हिजो आज जिरीको साग बेचिरहेका विद्यार्थीहरूले जुकेनी फर्सी, गोलभेडा, तिते करेला र खुर्सानीको पनि खेती गरेका छन्। ताजा तरकारीका साथै याम अनुसार नर्सरीमा बिरुवा उत्पादन गरेर बेच्ने पनि गरेका छन्। सैद्धान्तिकसँगै प्रयोगात्मक अभ्यास गर्दा पढेको विषयवस्तुलाई बुझ्न सजिलो भएको विद्यार्थीहरूको अनुभव छ। यस विद्यालयमा विक्रमसम्म 2076 देखि प्राविधिक धारतर्फ कृषि विषयमा पठन पाठन सुरु भएको थियो। कक्षा 9 देखि 12 सम्म कृषि विषयको पठन पाठन हुने गरेको छ। हालसम्म 50 जना भन्दा बढीले कक्षा 12 उत्तीर्ण गरेका र हाल 52 जना विद्यार्थी कृषि प्राविधिक विषय अध्ययन गरिरहेका छन्। अबको पालो एभी न्युज एट बिजनेस। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटका लागि स्रोतको दबाव रहेको स्वीकार गरेका छन्। प्रतिनिधि सभाको अर्थ समिति बैठकमा मंगलबार उनले बजेटका लागि स्रोतको समस्या रहेको बताए। राष्ट्रिय योजना आयोगले 18 खर्ब 90 अर्बको सिलिङ तोकेको जानकारी दिँदै उनले बजेटका लागि स्रोत नपुग्ने स्पष्ट पारेका हुन्। राजस्वले 13 खर्बको मात्र स्रोत धान्न सक्ने अवस्था विद्यमान रहेको वाग्लेले बताए। स्रोतको अभाव पूर्तिका लागि चालु आर्थिक वर्षको बजेट खर्च गर्न इमर्जेन्सी मोडमा काम गरिएको उनको भनाइ थियो।
राष्ट्रिय मानचित्रमा जुन प्राथमिकताहरू तय गरिएका छन् सबैको हाम्रा चाहिँ प्रत्यक्ष निर्वाचित सांसद, समानुपातिक तर्फबाट आउनुभएका सांसदहरू सबै 275 जनालाई नै सम्बोधन हुने गरेर अगाडि जाउँ भन्ने चाहिँ उद्देश्य राखिएको छ। तर साधन स्रोतको सीमाले सबै कुरा यसै वर्ष नहुन सक्ने यथार्थप्रति पनि हजुरहरूले चाहिँ विचार राखिराख्नु पर्ने आग्रह गर्न चाहन्छु।
अर्थमन्त्री वाग्लेले बजेटमा अस्वाभाविक अंक राख्ने परम्परा आफूले तोड्न चाहेको समेत बताए। सरकारले चालु आर्थिक वर्षका लागि 19.5 खर्ब भन्दा बढीको बजेट विनियोजन गरेकोमा 16 खर्ब बराबर मात्र खर्च गर्न सकिने अवस्था रहेको वाग्लेको भनाइ थियो। उनले 2 खर्ब पुँजीगत खर्चले जनताका अपेक्षा अनुसार काम गर्न सकिने अवस्था नरहेको पनि स्पष्ट गरे। अर्थमन्त्री वाग्लेले सांसदहरू साना साना आयोजनाको विवरण बोकेर मन्त्रालयमा बजेट माग्न आइरहेको गुनासो गरे। उनले संघीय बजेट अब ठूला नीतिगत प्राथमिकता, 16औं आवधिक योजना, मध्यमकालीन खर्च संरचना तथा शासकीय सुधारको रोडम्यापसँग मेल खाने योजनामा केन्द्रित हुनुपर्ने धारणा राखे। अर्थमन्त्री वाग्लेले नेपाली नागरिकले कुशासनको धेरै मूल्य चुकाइसकेको बताउँदै अब लाभांश लिने समय आएको बताए। छलफलमा अर्थ सचिव घनश्याम उपाध्यायले सरकारले कानूनी सुधारलाई तीव्र रूपमा अघि बढाएको बताए। निजी क्षेत्र तथा व्यावसायिक समुदायले लामो समयदेखि जटिल र दोहोरो कार्यक्षेत्रका कारण असहज महसुस गर्दै आएको राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया समेत औपचारिक रूपमा अघि बढिसकेको उनको भनाइ थियो। अबको पालो कृषि खबरको। विदेशको रोजगारी छोडेर नुवाकोट पञ्चकन्या गाउँपालिका 5 का रमेश प्रसाद सिटौलाले नेपालमै व्यावसायिक पशुपालन गरेका छन्। उनले काठमाडौँ तारकेश्वर नगरपालिका 6 स्थित पैयाटारमा रमेश प्रसाद सिटौलाले 6.5 रोपनी जग्गा भाडामा लिई पशुपालन गर्दै आएका हुन्। उनले गाई फार्म सञ्चालन गरी व्यावसायिक रूपमा गाई पालन गरिरहेका हुन्। किसान सिटौलाका फार्ममा 17वटा गाई रहेका छन्। उनले गरेको व्यावसायिक पशुपालनले उनलाई आत्मनिर्भर मात्रै बनाएको छैन, घर खर्च चलाउन समेत सहयोग पुगेको छ। निरन्तर मेहनत गर्ने हो भने पशुपालनमा भविष्य रहेको किसान सिटौलाको भनाइ छ।
ठ्याक्कै 6 वर्ष अगाडि म यता आएर एउटा गाईबाट मैले फार्म चलाएको। सानो जग्गामा तल पैँटार भन्ने ठाउँमा संरचना बस्तीमा 5 आना जग्गा भाडामा लिएर त्यहाँबाट एउटा गाईबाट सुरु गरेको थिएँ। फेरि 4 वर्ष अगाडि त्यो ठाउँ सानो भएर मैले अहिले 6.5 रोपनी जग्गा पोइन्टार हाइटमा भाडामा लिएर अहिले यो लगभग लगभग हामीसित 17-18 वटा गाई, भैँसी 2टा, 40 वटा बाख्रा गरेर सञ्चालन गरिरहेका छौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको छ। वर्षाले प्रभावित भएपछि डकवर्थ लुइस मेथडका आधारमा छुट्याइएको खेलमा नेपालले रोमाञ्चक हार बेहोरेको हो। त्रिवी क्रिकेट मैदानमा टस जितेर स्कटल्यान्डले पहिले ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 244 रनको लक्ष्य दिएको थियो। लक्ष्य पछ्याउने क्रममा वर्षाका कारण खेल छोट्याएपछि नेपालले 39 ओभरमा 221 रनको लक्ष्य पाएको थियो। उक्त लक्ष्य पछ्याउने क्रममा निर्धारित ओभरमा 7 विकेट गुमाउँदै नेपाल 218 रनमा समेटियो। नेपालका लागि गुलसन झा र दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेले। गुलसनले 61 र दिपेन्द्रले 55 रन बनाए। त्यस्तै कप्तान रोहित पौडेलले 32 रन बनाए। स्कटल्यान्डका लागि ब्राडली क्रेली सर्वाधिक 3 विकेट झारे। त्यसअघि पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 243 रनको योगफल तयार पारेको थियो। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त भएका छन्। उनलाई सभामुख डोलप्रसाद अर्यालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरेका हुन्। पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड 9 बमोजिम उनलाई सचिव पदबाट हटाइएको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख डोलप्रसाद अर्यालको बीचमा भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। अघिल्ला 3 कारोबारका दिन लगातार बढेको शेयर बजार मंगलबार घटेको छ। बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा आज 39.44 अंकले घटेर 2744 अङ्कमा कायम भएको हो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। अघिल्लो दिन 4 अर्ब 61 करोडको कारोबार भएकोमा आज 4 अर्ब 66 करोडको भयो। स्नो रिभर्स लिमिटेडले आजदेखि सर्वसाधारणका निम्ति आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अंकित मूल्यका साथ 7,78,12,500 रुपियाँ बराबरको 7,78,125 किता सेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासित गरेको छ। आइपिओमा न्यूनतम 10 र अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ। दुई दिन लगातार घटेको सुनको भाव नेपाली बजारमा आज उच्च दरमा वृद्धि भएको छ। सुनको भाव आज तोलामा 4400 रुपियाँले बढेर 3,02,900 रुपियाँ पुगेको हो। चाँदीको भाव आज तोलामा 310 रुपियाँ बढेर प्रति तोला 5695 रुपियाँ कायम भएको छ। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रह्यो। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा, हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।